नेपाली राजनीतिको केन्द्रबिन्दुमा सधैँ रहिरहने निर्वाचन क्षेत्र हो झापा क्षेत्र नम्बर 5। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र भएकाले झापा 5 सधैँ चर्चामा रहन्छ। यसपालि ओली विरुद्ध रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले सोही क्षेत्रबाट उम्मेदवारी दिएपछि झनै चर्चामा छ। यसलाई परम्परावादी दल र नयाँ दलबीचको प्रतिस्पर्धाको रूपमा हेरिएको छ। निरन्तर आफ्नो किल्ला बनाउँदै आएका ओलीको यो क्षेत्रमा आएका शाहप्रतिको आकर्षण अप्रत्याशित देखिएको छ। त्यसैले ओली बालेन बीचको सम्भावित भिडन्तले झापा 5 को चुनावी अङ्कगणितलाई प्रक्षेपण गर्नै नसकिने अवस्था बनाइदिएको छ। अघिल्लो निर्वाचनको अङ्कगणित 2079 को आम निर्वाचनमा एमाले अध्यक्ष ओली राप्रपासँगको तालमेलमा 52,319 मत प्राप्त गरी विजयी बनेका थिए। जतिबेला रासोपाका सुरेश कुमार पोखरेलले 11,748 मत मात्र पाएका थिए। तर समानुपातिक तर्फको मतलाई हेर्दा चित्र अलि फरक छ। एमाले 35,872 मत पाउँदा रासोपाले 18,205 मत प्राप्त गरेको थियो। अहिलेको फेरिएको परिस्थितिमा ओलीका लागि सबैभन्दा ठूलो चुनौती गठबन्धनको अभाव देखिन्छ। गत निर्वाचनमा ओलीले राप्रपाको साथ पाएका थिए। अर्कोतर्फ झापा 5मा अहिलेको करिब 10,000 युवा मतदाता थपिएका छन्। विगतको इतिहास र अन्तर्घातको डर। झापा 5 ओलीको गढ मानिए पनि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादीका विश्वदीप लिङ्देनसँग ओली पराजित भएका थिए। तर लिङ्देनले त्यस यता टिकट नपाए पनि ओली निरन्तर यही क्षेत्रमा जित्दै आएका छन्। अहिले एमाले भित्रको आन्तरिक असन्तुष्टिको प्रभाव पनि निर्वाचनमा देखिने डर छ। यही क्षेत्रबाट जितेर पटक पटक प्रधानमन्त्री समेत भए पनि मतदाताको अपेक्षा भने पुरा भएको छैन। पार्टीभित्र पनि असन्तुष्टि उस्तै छ। त्यही असन्तुष्टिका कारण एमाले नगर अधिवेशनमा असन्तुष्ट रहेका सन्तोष दुलाल अहिले बालेनको चुनावी कमान्डर बनेका छन्। युवा सङ्घ र खेलकुद महासङ्घ स्थानीय नेताहरूले रासोपा रोजेपछि ओली रक्षात्मक बन्न पुगेका छन्। नेपालमा रहेका भन्दा विदेशमा रहेका युवाहरूको बालेनको समर्थन हुँदा परिवारमा दबाब पर्ने नै छ। यद्यपि सामाजिक सञ्जालमा बालेनका आकर्षण देखे पनि भूगोलमा त्यस्तो नभएको एमाले नेता कार्यकर्ताको दावी छ। विकासको एजेन्डा भर्सेस टुरिस्ट ट्याग। ओलीको सबैभन्दा बलियो पक्ष भनेको उनले आफ्नो कार्यकालमा झापामा भित्राएको विकास हो। सडक, अस्पताल, विद्यालय, भवन जस्ता पूर्वाधार निर्माणमा उनले विशेष ध्यान दिएका छन्। आफ्नो क्षेत्रको विकास गर्ने प्रधानमन्त्रीको छवि ओलीको मुख्य हतियार हो। अर्कोतर्फ काठमाडौँबाट झापा पुगेका बालेन शाहलाई टुरिस्ट उम्मेद्वारको आरोप लाग्न सक्छ। यद्यपि रासोपाले पनि बालेनलाई नै भावी प्रधानमन्त्रीको रूपमा अघि सारेकाले युवा र तटस्थ मतदातालाई आकर्षित गर्ने देखिन्छ। तर बालेनका समर्थक ठूलो युवा पङ्क्ति भने देश बाहिर छ। यसले ओलीलाई नै फाइदा पुग्ने देखिन्छ। रोचक बन्दै चुनावी समीकरण। नेपालको पछिल्लो राजनीतिमा पपुलिजम र डेलिभरीको बहस चर्किएको छ। पुराना दलहरूप्रतिको वितृष्णा र नयाँ अनुहारप्रतिको आकर्षण झापा 5मा पनि प्रतिबिम्बित हुने देखिन्छ। ओलीले आफ्नो सुरक्षित समानुपातिक मत जोगाएर थप मत तान्नुपर्नेछ भने बालेनले रासोपाको आधारभूत मतमा करिब 20,000 नयाँ मत थप्नुपर्ने चुनौती छ। एमालेको साङ्गठनिक शक्ति र ओलीको व्यक्तित्व एकातिर अनि युवा विद्रोह र बालेनको ब्रान्ड भ्यालु अर्कोतिर हुँदा झापा 5 को चुनावी नतिजा अप्रत्याशित हुन सक्छ। जसले जिते पनि आगामी दिनमा एमाले वा रासोपा सरकार बन्दा प्रधानमन्त्री झापा 5ले नै पाउनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।